युरोप जहिले पनि यो मखमली जस्तो बैजनी रङको फुल जस्तो, यो मेरो नर्वे चाहिँ मेरो फर्स्ट टाइम हो। त्यसले गर्दा एकदमै सुखद बसाइरह्यो मेरो।
सङ्गीतले तपाईँको जीवनमा के अर्थ लाग्छ?
त्यो सङ्गीत हो, सङ्गीतलाई हिजो भगवान्ले पनि छोडेका रहन्छन्, त्यसैले हामी त मान्छे हौँ, सङ्गीत बिना जीवन निराश छ, जीवन उजाड छ।
सङ्गीतले मेरो जीवनमा भन्दा जहाँसम्म मलाई छ जस्तो अब हाम्रो स्वर नभए पनि हामीले गीत गाउन गुनगुनाउन पनि मनपर्छ होइन? त्यही त।
मैले गाएको गीतहरू, मेरा चर्चित गीतहरू, नयाँ गीतहरू गाउँछु।
हजुर,
अलिकता युरोपवासीको जनजीवनमा मिल्ने खाले केही नयाँ गीतहरू पनि गाउनेवाला छु।
नमस्ते, हजुरलाई नर्वेमा स्वागत छ।
नमस्ते, Thank you very much.
कस्तो हुँदैछ त नि, कस्तो हुनुहुन्छ, कस्तो हुँदैछ?
एकदमै हुनेवाला चाहिँ छ। अब भर्खर प्रोग्रामभन्दा अगाडि हाम्रो कुराकानी भयो।
हजुर
I am very much excited, एकदमै खुसी छु। नर्वेको एनआरएनको सम्पूर्ण साथीहरूलाई, विशेष गरी सञ्जीवजी अध्यक्षमा हुनुहुन्छ र मलाई सपोर्ट गर्ने कुमार लामा लगायत सम्पूर्ण इष्टमित्रहरूलाई सम्झिँदै खुसी भइरहेको छु। म कतिखेर गीत गाउँ जस्तो भइरहेको छ।
हो, हामी पनि एकदम वेट गरिरहेको छौँ हजुरको गीतको। यहाँको युरोप भ्रमण कस्तो लाग्यो?
युरोप भ्रमण एकदमै राम्रो, मेरो पहिलो पटक त होइन, तर युरोप जहिले पनि यो मखमली जस्तो बैजनी रङको फुल जस्तो यो यसले चाहिँ रूप फेरिरहन्छ। योपालि आउँदा चाहिँ अलि अर्कै अर्कै एकदम रमाइलो महसुस भइरहेछ।
हो, धेरै साथीभाइहरू भेटेर।
एकदमै नेपाली आफ्नो मान्छेहरू।
हो, यहाँको नर्वेको बसाइको अनुभव कस्तो रहेछ?
नर्वे बसाइ एकदमै मेरो, नर्वे चाहिँ मेरो फर्स्ट टाइम हो। त्यसले गर्दा एकदमै सुखद बसाइरह्यो मेरो, सुखद अनुभूति र सबै राम्रा मान्छेहरूलाई भेट्न पाएँ, खुसी छु।
हजुर हो, सङ्गीतले तपाईँको जीवनमा के अर्थ लाग्छ?
सङ्गीतले मेरो जीवनमा भन्दा म त खुसी छु, सङ्गीतले अरूलाई पनि खुसी बनाउनु रहेछ। सङ्गीत एउटा मानिसको जिन्दगीमा नभए नहुने कुरा। त्यसैले भगवान्को कालमा पनि मन्दिरमा शङ्ख हुन्थ्यो, शङ्ख फुके आवाज आउँथ्यो, घन्ट हुन्थ्यो, घन्ट बजाए पनि आवाज आउँथ्यो। शङ्ख घन्ट भनेको नि त्यो सङ्गीत हो।
ए
सङ्गीतलाई हिजो भगवान्ले पनि छोडेका रहन्छन्, त्यसैले हामी त मान्छे हौँ, सङ्गीत बिना जीवन निराश छ, जीवन उजाड छ, विरस छ।
जहाँसम्म मलाई छ जस्तो अब हाम्रो स्वर नभए पनि हामीले गीत गाउन गुनगुनाउन पनि मनपर्छ होइन? त्यही त। हजुर, तपाईँलाई कस्तो गीतहरू गाउन रुचाउनुहुन्छ?
म बेसी गरी एकदम नेपालीपनको गीतहरू, यथार्थवादी लोकगीतहरू मनपर्छ।
तपाईँलाई कस्तो गायक भन्दा तपाईँ रुचाउनुहुन्छ?
म नेपाली गायक, कहिले अलिकता आधुनिक जस्तो नि गाउँछु, धेरै जस्तो लोकगीत गाउँछु, त्यसले गर्दा म नेपाली गायक।
आज नर्वेको ओस्लोमा तिजको अवसरमा सङ्गीतको कार्यक्रम लिएर आउनुभएको छ, कस्तो कस्तो गीत प्रस्तुत गर्ने विचार छ?
बेसी त मेरो आफ्नै गीतहरू गाउने सधैँ। आज चाहिँ मैले गाएको गीतहरू, मेरा चर्चित गीतहरू, नयाँ गीतहरू गाउँछु। अलिकता युरोपवासीको जनजीवनमा मिल्ने खाले केही नयाँ गीतहरू पनि गाउनेवाला छु।
हो, हामी एकदम वेट गरेर बसेछौँ। अन्तमा श्रोताहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ यो तिजको अवसरमा?
ए अच्छा, डिजी ब्रेरी च्यानल हेरेर बस्नु तमाम आदरणीय सम्पूर्ण इष्टमित्रहरूलाई पहिला त मिलन लामाको नमस्ते भन्न चाहन्छु र यहाँहरूको च्यानलमा आएर गीत गाउन पाएँ, एकदम खुसी छु। यहाँहरूको च्यानलमा आएर दुई शब्द बोल्न पाएँ, त्यो पनि खुसी छु। सो दर्शकहरूलाई पनि त्यही भन्छु, किप वाचिङ बिजी ब्रेरी यो च्यानललाई माया गर्नुहोला। धन्यवाद।
हामी पनि धेरै धेरै welcome र हजुर यहाँ आउनुभएकोमा धेरै धेरै हामीलाई खुसी लागिरहेछ।
धन्यवाद, thank you, धन्यवाद,
धन्यवाद। नमस्ते।
नमस्ते।